नमस्कार, पोखरा स्पोर्ट्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म केशव पाठक, म यति बेला छु पोखरा रङ्गशालामा र पोखरा रङ्गशालामा मैले आज एकजना यस्तो खेलाडीसँग कुराकानी गर्न गइरहेको छु जो यहाँहरू चिर परिचित पनि हुनुहुन्छ र उहाँ प्रोफेसनल व्यावसायिक मुआथाई खेलाडी पनि हुनुहुन्छ, शुस्मा चौधरी। स्वागत छ बहिनी यहाँलाई।
नमस्ते, धन्यवाद भाइ।
कति वर्ष भयो तपाईँले मुआथाई खेल्न थाल्नुभयो?
मैले मुआइथाई खेल्न लागेको चाहिँ 5 वर्ष जति भयो। अब चाहिँ 5 वर्ष हुन लाग्यो भनौँ न।
यो 5 वर्षमा पहिला कुन खेल खेल्नुहुन्थ्यो र यो 5 वर्ष अघिबाट सुरु भएको मुआथाईले तपाईँको जीवनमा चाहिँ के परिवर्तन ल्यायो?
पहिला चाहिँ म टेक्वान्डो, जुडोहरू नि खेलेको हो। अनि अहिले चाहिँ लगत्तै मुआइथाई खेलिरहेको छु। अनि अरू गेमभन्दा नि यो एकदम इन्ट्रेस्टिङ लाग्यो के, अनि रमाइलो पनि लाग्नु थाल्यो। अनि अहिले चाहिँ धेरै खेलेर बाहिर बाहिर पनि खेलेर, यो त कस्तो भयो?
ठिक छ, ठिक छ, ओके।
अनि बाहिर पनि खेलेर आएँ, अनि राम्रो भइरहेछ जे होस्। तर यही गेममा चाहिँ अझै लाइफ छैन जस्तो लाग्ने कि, अलि मन पनि छ, इच्छा पनि छ, तर अझै आफूलाई बाँच्नै मुस्किल हुने जस्तो भइरह, अब के भनौँ।
जस्तो 5 वर्ष अगाडि जुडो, टाइकन्डो खेलहरू र अहिले मुआथाई व्यावसायिक रूपमा खेल्दाखेरि होइन, अनि तपाईँसँग थुप्रै अब महिला खेलाडीहरू, एक त महिला खेलाडीहरू खेलमा आउने, त्यही पनि व्यावसायिक रूपमा आउने चाहिँ धेरै कम हुनुहुन्छ होइन।
हजुर।
तपाईँ आफू यो खेलमा प्रवेश गरेर अनि एउटा व्यावसायिक रूपमा खेल्दाखेरि आफूले आफूलाई कस्तो ठान्नुहुन्छ?
आफूले आफूलाई त अब एकदम प्राउड फिल त हुन्छ। अब सबै केटाहरू खेलिरहेको हुन्छ नि त, अनि म एउटा केटी भएर आफूले गिभअप नगरेर केटाहरू जसरी नै यतिसम्म लङ टाइम गइरहेको छु, त्यस प्राउड फिल चाहिँ आफूलाई हुन्छ।
जस्तो कहाँ कहाँ तपाईँले प्रशिक्षण लिनुहुन्छ र कुन ठाउँमा कसरी र तपाईँलाई कसले प्रशिक्षण गरेर आएको छ यति बेला?
अहिले चाहिँ यहीँ रङ्गशालामै मलाई रूपक नेपालीले प्रशिक्षण गराइराख्नु भएको छ। अनि अहिले चाहिँ मैले आफूले सिकेर पनि अहिले क्लासहरू हेर्ने, ग्रुप क्लासहरू नै हेर्ने, आफूले सिक्दै अरूहरूलाई आफूले टाइममा चाहिँ अरूलाई नै सिकाउने गर्दै आएका छु।
जस्तो तपाईँको घर पोखरा त होइन, होइन?
हजुर, म अहिले पोखरा बस्न आएको चाहिँ यही गेमको लागि मैले 7, 8, 9 वर्ष भयो। अहिले म 9 वर्ष भयो घर छोडेर हिँडेको यसरी गेमको लागि। अनि घर चाहिँ अब नवलपरासी बर्दघाट भइहाल्यो। गेमको लागि मैले पोखरा 9, 10 वर्ष भन्नु अब ठ्याक्क 10 पनि छुन लाग्यो होला, बरु 10 जति भयो होला।
तपाईँ बुवा आमा आफ्नो परिवार सबै छोडेर पोखरा हुन्छ हो?
हजुर।
एक्लै हो?
म यहीँ रुम लियो बस्यो। अनि अब गुरु पनि एक्लै हुनुहुन्छ नि त, अनि कहिलेकाहीँ उहीँसँग गयो, नत्र धेरै जसो त आफ्नै रुम लिएर बस्ने, गेम खेल्ने। अनि अब गेम भयो भने गेम खेलिहालिन्छ। नेपालमा अब गेम नै हुँदैन के, त्यो पनि टेन्सन छ। अब गेम भएको बेलामा गेम खेल्यो, नत्र अब आफूभन्दा सानोहरूलाई सिकायो, त्यसरी नै।
जस्तो मुआथाई खेल त एउटा क्लासिकल गेम, थाईबाट जन्मिएको, थाईमा जन्मिएको गेम हो होइन?
हजुर।
अब तपाईँ थाइल्यान्ड गएर त्यस्तो प्रशिक्षण लिने मौका पाउनु भएको छ कि छैन अहिलेसम्म?
प्रशिक्षण त भन्दा पनि मैले चाहिँ नेपालमा सबै गेम आफ्नो आफ्नो वेटको, आफ्नो लेभलको चाहिँ गेम सबै खेलेर बसिरहेको थिएँ होइन। अब गेमै नहुने, आफू अब खेल्न सक्ने गेमहरू चाहिँ आफ्नो वेटको चाहिँ मैले सबैसँग खेलेर भ्याएँ। अब खेल्नलाई चाहिँ त्यही दुई तिनजनासँग जुधिराख्न पर्ने कि, प्रशिक्षण भन्दा पनि मलाई चाहिँ बाहिर गएर खेल्न मन थियो कि। अब नेपालमा एउटैसँग जुधेर बस्नुभन्दा बाहिर गएर इन्टरनेसनल एकदम एक्सपिरियन्स हुन मन लागेर चाहिँ बाहिर गेम खेल्ने, गेम खेल्न इच्छा भएर चाहिँ आफै लगानी गरेर अनि बाहिर गएर गेम खेलेर अब बिस्तारै बस्दा चाहिँ एउटा दुइटा त खेल्यो, अनि अझै खेल्न मन लाग्ने कि। त्यो वहाँ चाहिँ हप्तै पछि महिनै पछि गेम भइराख्ने नि त। अब त्यहाँ बस्दाखेरि लाइक टाइम गएको थाहा नभने कि। अनि म जम्मा 2 महिनाको लागि गएको, तर म 2 वर्ष बसेर आएँ। चाहिँ अहिले चाहिँ अचम्म लाग्छ कि ल 2 वर्षको लागि, तर त्यहाँ म त्यत्रो बसेँ, त्यही हो।
आम्दानीको हिसाबले पनि राम्रो हुन्छ।
हजुर, एकदम राम्रो। उहाँ चाहिँ अब खेले बापत तपाईँले एउटा खोल्नुभयो भने पनि तपाईँको जिमले के बस्दाखेरि तिनीहरूले खाना बस्नु सबै सुविधा दिन्छ। अनि तपाईँले एउटा गेम खेल्नुहुन्छ भने त्यसबाट 30% जति कट गरेर अरू चाहिँ आफूले लिनुहुन्छ। अनि त्यसरी गर्दा चाहिँ अनि हप्तै पछि गेम भएपछि त तपाईँले गेम खेलिराख्न पायो, तपाईँले बाँच्न नि गाह्रो भएन।
आधार एउटा त।
हजुर। अनि मजाले आफूलाई इन्कम नि भयो, पकेट मनी भयो, खाना बस्नु अब टेन्सनै भएन, उनीहरूले जिमबाटै गरिदिन्छ। सो राम्रो, एकदम राम्रो छ बाहिर चाहिँ। तर नेपालमा चाहिँ अब त्यति नगराए पनि हामीलाई गेमहरू गराइराख्यो भने, गेमहरू भइराख्यो भने चाहिँ एकदम सजिलो हुन्छ कि। सधैँ भन्दा पनि अब महिना 3, अब 5 महिना 6 महिनामा गरायो भने राम्रो। हामी त वर्षमा, हजुर वर्षमा हुन्छ, कहिले त वर्षमा नि हुँदैन।
कम्तीमा सबै अहिले त काठमाडौँ लगायत थुप्रै ठाउँमा यस्ता खालका व्यावसायिक मुवाथाईका प्रतियोगिताहरू हुने गरेका छन्, त्यसमा तपाईँको सहभागिता रहेको छैन?
अहिले चाहिँ छैन। म आएदेखि चाहिँ एउटा अर्गनाइज चाहिँ गर्नुभएको थियो, अनि उहाँहरूले चाहिँ अर्गनाइज गर्यो, पछि चाहिँ खेल्ने डेटमै अनि फेरि सारिदिनु भयो, त्यस्तो छ। म आउँदा अब ब्याड लक भनौँ कि अब भाग्य नभएको भनौँ, जहिले भयो भने गेमै हुँदैन कि। अब म प्रोफेसनल खेलिसक्यो, अब त्यो एमेचर खेल्नै भएन नि त। एमेचर चाहिँ दुईवटा देखेँ, अब प्रोफेसनल खेलिसक्यो, फेरि तल आएर किन खेल्ने भनेर चाहिँ खेलेँ। अहिले चाहिँ प्रोफेसनल चाहिँ गेमै भएको छैन। अब छिटै हुने चाहिँ छ।
गेम भएको छैन,
अब छिटै भन्दा नि अब 1 महिना भइसक्यो, अब 2 महिना हुन लागिसक्यो, गेमै खेलेको छैन। अब जान मन लागिसक्यो कि यहाँ आत्तिसक्यो, बस्नै सकिरहेको छ।
मन आत्तियो
हजुर आत्तिसक्यो म। अनि हप्तै पछि गेम खेल्ने भएको भएर त्यही भएर अब हुन त छिटै हुन्छ भनेर नेपालमा गेम हुन्छ भनेर चाहिँ भन्नुभयो, तर अब त्यो कहिले आश गरेर बस्नु, कहिले होला फिक्स छैन नि त। त्यही भएर चाहिँ भयो भने चाहिँ नेक्स्ट मन्थ फेरि गइहाल्छु म थाइल्यान्डै।
थाइल्यान्ड जाने।
हजुर
जस्तो यहाँ तपाईँले जुन रूपक नेपालीसँग बसेर एउटा प्रशिक्षण लिने अनि दिने पनि काम गर्नुभएको छ, त्यसबाट चाहिँ आएको स्रोत केही भएको छैन?
हजुर हुन्छ। अब भए पनि अब आफूले पनि ट्रेनिङ गरिरहेछ नि त, त्यो ठिक्क हुन्छ कि आफूले भयो। अब आहा आम्दानी नि आहा, अब आफूले नि प्रोटिनहरू खान पर्यो, आफूलाई यताउता गर्दा ठिक्क हुन्छ। अब ठिक्क मात्रै भएर त भएन नि त, पछि भविष्यलाई नै हेर्न पर्यो।
भएन।
त्यही सोचेर नि हो, अब बाहिरै गएर केही गर्नु पर्ला भन्ने सोच।
तपाईँ आफ्नो परिवारमा कुन चाहिँ दिदीबहिनी या को तपाईँको कतिजना हुन्छ भाइ बहिनीहरू, के हुन्छ?
3जना, एउटा बहिनी छ अनि एउटा दाइ हुनुहुन्छ।
उहाँहरू पनि गेममै हुनुहुन्छ कि
अह उहाँहरूलाई त गेमको त केही पनि थाहा छैन।
ज्ञान छैन?
हजुर केही पनि थाहा छैन।
आमा बुवालाई चाहिँ जस्तो मुवाथाई खेल्छ मेरो छोरी भन्ने थाहा छ?
थाहा त छ गेम खेल्छ भनेर, मुआइथाई भने हजुर एकदम देख्नु भएको छ, तर नखेल भन्नुहुन्छ।
देख्नु भएको छ तपाईँ?
केटी मान्छे भएर एउटा एज भइसक्यो, अब त खेल्नु हुँदैन, अब त भयो भनेर कति भन्नुहुन्छ।
अब त बिहे गर्ने बेला भयो पनि भन्छ, अब त बिहे गर्ने बेला भयो होला, घर आइज
अब सकिँदै सकिँदैन। हजुर सबैले त्यही हो। मेरो बहिनीले मेरो दाइले दुइटैले बिहा गरेर छोराछोरी छ, म मेरो बहिनीले बिहा गरेर छोराछोरी छ, तर मलाई अहिलेसम्म इन्ट्रेस्टै छैन कि अझै केही गर्छु भन्ने चाहिँ। यही गेममा अब केही गर्छु, त्यो हात हालेपछि केही राम्रो नै एचिभमेन्ट गरेपछि चाहिँ अनि बल्ल बल्ल शान्त हुन्छ कि। त्यही भएर अहिले चाहिँ बिहा सिहा त त्यस्तै हो।
बिहा नगर्ने।
हजुर होइन नगर्ने भन्दा पनि भयो होला नि फ्युचरमा त, तर अहिले चाहिँ सोच चाहिँ छैन त्यस्तोमा चाहिँ।
अहिले सोच, अहिले खेलमा फोकस बढी छ।
हजुर हजुर खेलमा चाहिँ एकदम फोकस छ।
अध्ययन चाहिँ के छ तपाईँको?
मैले 12 दिएर 12 क्लियर गरेर बसेको।
किन त्यसपछि पढ्नु भएन?
मलाई चाहिँ पढ्न चाहिँ अर्कै मन थियो, अब फ्यामिलीले अलि यताउता भएर चाहिँ पढ्न पनि दिनु भएन। अनि म रिसले हो कि साँच्चमा यो गेममा हात हालेको।
अहिले त पोखरामा पनि गण्डकी युनिभर्सिटीबाट खेलकुद विषयमा पढाइ हुन्छ स्नातकमा, होइन?
अब हेर्नु, अब मैले चाहिँ यत्रो वर्षमा म आफैले गरेँ नि त, अनि अब पढ्न लागेपछि नि त्यहाँ नि पे त गर्नु पऱ्यो तपाईँले। अब मलाई यहाँ ट्रेनिङ गऱ्यो, अब यहाँ ट्रेनिङै गरेन भने मलाई आउँदैन। अब बिहान बेलुकै धाउनु पऱ्यो। अब कलेजहरू गयो भने तपाईँले बिहान नत्र अब बेलुका हुँदैन, बिहान जानु पऱ्यो। मलाई फेरि बिहान टाइम दिनुपर्छ यहाँ। अनि त्यसो भएर यता गऱ्यो भने यता नहुने, अब यताको गरेन भने मैले अर्को गर्न सक्दैन, पढ्नै सक्दैन, पढ्नै भ्याउँदिनँ, इन्कमै आउँदैन नि।
पढ्न मन त छ
हजुर पढ्न मन त एकदम, म पहिल्यैदेखि चाहिँ म यसरी फाइटर हुन्छु भन्ने सोच्दै थिएन। म एकदम धेरै पढ्छु त्यस्तो त्यस्तो मन थियो।
है।
हजुर
जीवनको मोडहरू कहाँबाट कहाँ पुग्दो रहेछ है अन्तिममा।
मलाई त आँसु आयो नभन्नु।
हिजोका दिनहरू तपाईँ जब गेममा प्रवेश गर्दाखेरि र अहिले 5 वर्ष तपाईँले पाएका दुःखका कथाहरू भनौँ न, जीवनका मोडहरू होइन, अनि आमा बुवालाई सम्झिँदा, बर्दघाट सम्झिँदा, पोखरामा आएर एक्लै जीवन, त्यसपछि भएन भनेर तपाईँले आफ्नो जीवन यापनको लागि तपाईँ ब्याङ्ककसम्म पुग्दा है, के भन्नुहुन्छ?
कस्तो भावुक भएमा त तपाईँले सोध्नुभयो नि त्यो पढाइ सम्बन्धी।
हो, ठिक छ, ठिक छ, भन्नु केही छैन, रिल्याक्स।
त्यस्तो त अब के भन्नु, म त बिर्स्यो, मैले सोध्दै सोच्दिनँ। मैले छिटो होइन, मैले आँसु नै आउँदैन, छितिमिति म रुँदै रुँदैन कि। लाइक कस्तो टच भयो कि तपाईँले भन्नुभयो नि जस्तै पढाइ।
लाइफमा त एउटा हो नि त, अध्ययन पनि त हो। सबै आमा बुवा परिवारको एउटा मेरो छोरी पढोस् भन्ने हुन्छ नि, सबैको हुन्छ नि त होइन लाइफमा। अब आफ्नो जीवनको मोडले त सब एउटा केही लक्ष्य प्राप्ति होस् भन्ने तपाईँ जसरी उभिनु भएको थियो नि अहिले, एक्लै एक्लै सङ्घर्ष गर्नुभएको थियो नि त।
हजुर हो, यो भन्नुभयो अनि भयो क्लिक।
ल ठिक छ।
कस्तो अप्ठ्यारो, किनकि त्यो मैले आफ्नो मलाई दुःख मैले कति कुरा भोगेको छु नि त, तर मलाई त्यो भन्नै मन लाग्दैन कि जे भोगेँ मैले मैसँगै छ भन्ने जस्तो लाग्छ कि।
आफ्ना भोगाइहरू आफैसँग राख्ने, पीडा चाहिँ नभोग्ने, पीडा चाहिँ हो।
अँ मतलब हजुर, देखाउनै मन लाग्दैन कि।
एउटा फाइटर गर्ल होइन, एउटा चाहिँ मुवाथाईमा के गरौँ, खेलकुदमा के गरौँ, म जस्तै खेलाडी उत्पादन गरौँ होइन, म जस्तै महिला खेलाडीहरू अगाडि आउन् भन्ने तपाईँको चाहना त होला नि।
हजुर, एकदम खुसी लाग्छ मलाई चाहिँ। अझै अहिले चाहिँ मलाई आफू जस्तै अरू बनाउनु भन्दा पनि मबाट चाहिँ कोही मान्छे इन्सपायर होस्, मैले बनाउने होइन कि उनीहरूले मलाई देखेर चाहिँ आफै अगाडि बढ्नु।
अगाडि बढोस् हो
हजुर, त्यस्तो चाहिँ सोच लाग्छ मलाई। कति केटीहरूले लाइक बहिनीहरूले दिदीहरूले मलाई भन्छ कि तिमीलाई देखेर एकदम प्राउड फिल लाग्छ, मलाई पनि त्यस्तो बनाउनु मन लाग्छ भन्दाखेरि त्यो खुसी लाग्छ क्या मलाई।
है।
जस्तै मैले एचिभमेन्ट धेरै ठुलोहरू नगरे पनि मैले स्ट्रगल गरिरहेको धेरैले देखेको छ नि त। अनि उहाँहरूले भनिराख्नुहुन्छ तिमीले यतिसम्म गरिरहेछ, एकदम राम्रो हो, एकदम इन्सपिरेसन हुन्छ अरे क्या त्यो उनीहरूलाई। त्यहाँ कोही मान्छेहरूले त हात हाल्यो अब भएन भने गिभअप गर्छ नि, तर मलाई चाहिँ केही छैन, एउटा टाइम आउँछ, एउटा बेला आउँछ कि मान्छेहरूलाई त्यो आउँछ भनेर मलाई चाहिँ जतिसुकै गाह्रो भयो नि होइन, एउटा बेलामा त हुन्छ नि हुन्छ नि भनेर चाहिँ।
हो।
त्यही भएर म थाइल्यान्डमा जाँदा नि त्यो बेल्ट जिताउँदा यति खुसी भएको थिएँ म। मलाई चाहिँ कति धेरै थाइल्यान्ड भन्दा नि थाइल्यान्डमा खासै गेम खेल्न पाएन, कम्बोडिया गएँ कि मलाई कम्बोडिया इन्भाइट गरेको थियो।
कतिवटा बेल्ट जित्नुभयो? कम्बोडिया।
अनि कम्बोडियामा गएँ म, त्यहाँ यति धेरै प्रोफेसनल गेमहरू खेलेँ, मेरो वेट पनि पाएन कि अझ मैले मेरो वेटको नपाएर म 50 केजीको, अनि मैले आफ्नो वेटको केटीहरू नपाएर मलाई केटासँग खेलाऊ भनेर उनीहरूलाई भनेको, तर उनीहरूले चाहिँ त्यो एक्सेप्ट नै गरेन कि।
कुन वेटमा खेल्नुहुन्छ तपाईँ? ए
लाइक तिनीहरू भित्रभित्र चाहिँ केटाकेटी चाहिँ लडाउँदो रहेछ उनीहरूकै कन्ट्रीको, तर चाहिँ यो इन्टरनेसनल चाहिँ केटीसँग केटी नै लडाउने रहेछ कि। अनि मैले चाहिँ मलाई गेम नपाएको त्यो हुन्छ नि, गेम खेल्न गएको गेमै नपाएपछि त झ्याउ हुन्छ नि त, ट्रेनिङ मात्रै कति गर्नु, ट्रेनिङ त मैले आफ्नै देशमा कति गरेँ भनेर भनेँ कि।
गर्नुभयो।
अनि केटासँगै भए नि खेल्छु भनेर भनेको, उनीहरूले चाहिँ ल ल मिलाउँछौँ हामीले, बरु तिमी आफ्नो वेटभन्दा ठुलोसँग खेल्छौ भनेर सोध्यो। मैले चाहिँ हुन्छ, मलाई त खेल्न मन लाग्छ, ल 5 केजी बढी हो कि कति केजीसँग बढीसँग खेल्न पऱ्यो भनेर भनेको, 5 केजी बढी भन्यो। अब अरूहरूले त 60 केजीबाट 5 केजी घटाएर खेल्छ, मैले चाहिँ बढाएर खेलेको।
घटाएर खेल्छ,
त्यति बेला चाहिँ एकदम गाह्रो चाहिँ भयो, किनकि आफूभन्दा हाइटको वेट धेरै, मान्छेहरूले हेर्दा अब ए हाइट त्यसले केही असर पार्दैन, कति यति भनौँ न 1 केजी हाफ केजी यति ग्रामले नि एकदम असर गर्छ के।
असर गर्छ,
अनि सुरुमा त हार्यो हार्यो, अनि त्यही पनि गिभअप नगर्ने के। उनीहरूलाई फेरि उनीहरूलाई नै फिल भएको थियो कि के तिमी यति सानो वेटको भएर नि हामीलाई टक्कर दिएर खेलेको भने, इन्टरनेसनल भनेको उनीहरूको देशको नि एकदम सुपरस्टार के, उनीहरूको वेटको एकदम च्याम्पियनहरूलाई मात्रै भेटाउने के मसँग।
च्याम्पियन
अनि सकेपछि उनीहरूले आएर कुरा गर्ने के, तँ त सानो वेटको हो किन खेलेको, अनि एकदम राम्रो छस्, हामीलाई यस्तो टक्कर दिएछ भने आफ्नो वेटको त एकदम जित्छस् भनेर भन्ने कि उनीहरूले, एकदम बलियो रहेछस् हजुर।
प्रोत्साहन दिने,
अनि उसले अनि मैले चाहिँ मेरो वेटको पाएन, अब नभएपछि अब ठुलै वेटमा खेलौँ न भने, अँ तर तँ चाहिँ अब यसरी खेल्ने भए चाहिँ कहिले जित्दैनस् भन्ने कि उनीहरूले। अब राम्रो त खेल्छस् तर डिसिजनमा गएपछि हारिहाल्छ नि पोइन्टले त। अनि उनीहरूले तल्लो वेटमा खेल भनेर यस्तो यस्तो भन्थ्यो। अनि पछि बिस्तारै बिस्तारै चाहिँ पायो कि मैले, पाएपछि त फेरि सबै गेम जितेँ मैले।
सबै गेम जित्नुभयो।
हजुर, प्रोफेसनलहरू चाहिँ सबै जितेँ। अनि एउटा चाहिँ अनि नेपालबाट यही बेल्ट फाइट यो वर्ल्ड खुनखेमर भन्ने चाहिँ ठ्याक्क यो चाहिँ त्यो थियो कि के भन्छ अफिसियल गेम भयो कन्ट्रीको लागि। त्यसो सुन्दा बित्तिकै वा अब त म त कन्ट्रीको लागि खेल्छु भनेपछि त त्यसमा फेरि अरू फाइटहरूमा चाहिँ पैसा थियो, मनी फाइट भनौँ न, यो फाइटमा चाहिँ मनी फाइट थिएन, बेल्ट पाउँछ, देशको नाम पाउँछ। मलाई त केही चाहिएन, मलाई बरु केही चाहिएन, यतिको चाहिँ आफ्नो नाम आउँछ। मैले यत्रै गेम खेलिसकेँ तर नेपालमा चाहिँ चिने छैन भनेपछि यो खेलेपछि त मलाई नेपालमा चिन्छ पनि, नाम यहाँको मान्छेहरूले नि नेपालको फाइटरहरू चाहिँ छ है, राम्रो छ है भनेर चाहिँ एक्साइटेड भएर गएँ अनि जितेँ पनि, एकदम प्राउड फिल भइरहेको थियो। अनि त्यसपछि चाहिँ बल्ल नेपाल आएको, 2 वर्षपछि आएँ। अब फेरि तर यहाँ आएँ, फेरि अब जानुपर्छ।
अहिले कस्तो नेपालमा चाहिँ धेरै फाइटरहरू, चाहे पुरुष हेरौँ चाहे महिला हेरौँ होइन, अब प्रोफेसनल फाइटका गेमहरू चाहिँ धेरै कम भइरहेछन् होइन। अब तपाईँ सरकार राखे यस्तो हुन्छ नि, हाम्रो यहाँको धेरै खेल सङ्घहरू पनि छन् होइन, उहाँहरूसँग तपाईँको आग्रह चाहिँ के हो?
हजुर हजुर, आग्रह चाहिँ भन्दा पनि हाम्रो नेपालमा यहीँ मेरो हाम्रो सिकेको जिममा पनि एकदम राम्रो राम्रो फाइटरहरू छ कि, तर उनीहरूलाई फाइनेन्सियली विक भएरै हो कि उनीहरू चाहिँ अहिले केही गर्न नसकेको, अगाडि बढ्न नसकेको।
कोही विदेश पनि पलायन भएको हो?
हजुर हजुर, हामीलाई चाहिँ यसो हल्का सपोर्ट भयो कि लाइक जानलाई हामीलाई प्लेन टिकट यताउता भिजा सिजाहरू मिलाइदियो भने नि एकदम धेरै सपोर्ट हुन्छ कि। त्यही हो, अरू त हामी गर्ने ठाउँमा हामीले गरिहाल्छौँ, हामीलाई नभएको भने कि अब पैसा त हो नि, पैसा भएपछि त अनि हामीले जहाँ पनि कति धेरै ठाउँमा बोलाउँछ, खेल्न जान्छ, हामीले देख्छ पनि, आफूसँग पैसै नभएर त नजान सकेको।
यहाँ त नेपाल मुवाथाई सङ्घ पनि छ, गण्डकी प्रदेश मुवाथाई सङ्घ छ, त्यस्तो तपाईँहरूको आफ्नै सङ्घले त्यस्तो खालको प्रोत्साहन केही गर्दैन?
खै राम्रोसँग सङ्घहरूसँग नि राम्रोसँग सम्बन्ध नै छैन, अब खासै कनेक्सनै छैन भनौँ न राम्रो। भेट त भइहाल्छ यताउता यस्तो कुराहरू।
कुराकानी हुन्छ,
हजुर, कुराकानी चाहिँ हल्का हल्का भइरहेको हुन्छ। अहिले चाहिँ अलि बाहिर खेलेर आएपछि चाहिँ बल्ल थाहा भयो कि अब गेम खेल्न जाँदैछु भनेपछि सङ्घहरूमा चाहिँ भन्न पर्ने रहेछ, भन्यो भने चाहिँ बल्ल उहाँहरूलाई थाहा हुन्छ भन्ने चाहिँ।
आधिकारिकता भयो।
हजुर, अब चाहिँ थाहा छ, अब इफ जाँदाखेरि चाहिँ भन्नुपर्छ।
अबको लक्ष्य के हो?
हजुर, अबको लक्ष्य चाहिँ फेरि त्यहीँ गएर एकदम ठुलो, हजुर, आफ्नो देशको नाममा चाहिँ भनौँ न वर्ल्डमा नाम ल्याउन मन छ।
ब्याङ्कक गएर
त्यहाँ एकदम वर्ल्डको सब फाइटरहरू, सब कन्ट्रीको मान्छेहरू त्यहाँ खेल्न आउँछ कि, वान च्याम्पियनसिप भन्ने एकदम राम्रो छ कि, हो त्यहाँ चाहिँ खेल्न मन छ, एकदम राम्रो छ। इन्डियाको फाइटरहरू सबले चिन्छ कि, तर नेपाली भनेर नचिन्दो रहेछ कि मान्छेहरूले। यो नेपाल भनेर नचिन्दो रहेछ मान्छेहरूले नि।
माउन्ट एभरेस्टको कन्ट्री, बुद्धको कन्ट्री,
हो त्यसरी चिन्दो रहेछ, तर फाइटर त्यहाँको फाइटर राम्रो छ है त्यहाँकोहरू भनेर चाहिँ चिन्दैन रहेछ कि। इन्डिया भनेर चाहिँ चिन्दो रहेछ, इन्डियाकै छेउको देशलाई नचिनेपछि गाह्रो हुन्न।
जस
नेपाली फाइटरहरू चाहिँ राम्रो हुँदैन भन्ने तिनीहरूको थिङ्किङ।
तपाईँहरू आफ्नो खेलसँगै आफ्नो देशलाई पनि बाहिर अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन चाहनुहुन्छ।
हजुर हजुर, उहाँहरूलाई पनि थाहा होस् कि नेपाली फाइटर एकदम राम्रो छ।
अबको तपाईँको
एउटा नेपालले नै नदिएर हो कि, नेपालले आफ्नो आफ्नो देशहरूलाई नै सपोर्ट गर्यो भने नि फाइटर यस्तो नाम राख्छ नि मान्छेहरूले, यति राम्रो राम्रो फाइटरहरू छ कि म मात्रै होइन कि, मैले चाहिँ आफूले दुःख गरेर त्यहाँ गएर गर्न सक्छु भने चाहिँ कति मान्छेहरू छ होला त्यस्तो।
धन्यवाद यो कुराकानीका लागि।
धन्यवाद, एकदम भावुक भयो म त।